दर्शकवृन्द, अब हामी कार्यक्रममा प्रस्तुत गर्दैछौँ विशेष मन्तव्य।
आदर्श परिवारको जुन अवधारणा छ, अहिले यो पछिल्लो समयमा हामी पूर्व क्षेत्रमा पनि, प्रदेश नम्बर 1 मा पनि अहिले चाहिँ यो आदर्श परिवारलाई अवलम्बन गर्नुपर्छ, आदर्श परिवारको चाहिँ सिद्धान्तलाई हरेक ठाउँमा पुर्याउनुपर्छ भनेर हामीले केही प्रयासहरू पनि गरिरहेका छौँ। यो एकदमै जरुरी छ, एकदमै आवश्यक छ कि वास्तवमै अहिले परिवारहरूको स्थिति हामीले हेर्ने हो भनेदेखि एकदमै कहाली लाग्दो अवस्थामा हामी पुगिरहेका छौँ। परिवार चाहिँ विखण्डन भइरहेको अवस्था छ, परिवारमा मेलमिलाप छैन। सबैभन्दा घनिष्ठता हुनुपर्ने दाजुभाइ, दिदीबहिनी, एउटै परिवारका सदस्यहरू एक आपसमा चाहिँ संयुक्त भएर केही सक्रियता गरिरहेको अवस्था हामी पाउँदैनौँ। टाढा टाढाको मान्छेहरू बरु एक आपसमा जुटेर केही सामूहिक कामहरू गरेको भेट्छौँ, तर परिवारभित्रको जुन एउटा चाहिँ अन्योन्याश्रित सम्बन्ध हो, जस्तो कि हाम्रो विगतमा 4 पुस्ता एउटै परिवारमा सँगै रहने, केटाकेटीहरू हजुरबुवाले हुर्काउने, हजुरआमासँग नाति नातिनीहरू खेल्ने, अहिले त्यो अवस्था चाहिँ परिवारमा रहेको देखिँदैन। बिस्तारै बिस्तारै परिवारहरू पारपाचुकेका घटनाहरू, परिवार विखण्डन भएका कुराहरू, त्यसले गर्दा यो यस्तो विकराल स्थिति आएको छ जसले गर्दा परिवारमा शान्ति छैन। त्यो शान्ति नभएपछि त्यो अशान्त व्यक्तिले, त्यो अशान्त परिवारले अरूलाई पनि त्यसले अशान्ति नै प्रसारण गर्छ। फलस्वरूप समाज पनि चाहिँ अशान्त बनेर जान्छ। यो चाहिँ एउटा हामीले कसरी बुझ्नुपर्छ मलाई लाग्छ भने एउटा कणको रूपमा एउटा परिवारलाई हामीले लिने हो र विश्व शान्तिको परिकल्पना परिवारबाट गर्ने हो। यो अत्यन्त उत्कृष्ट चाहिँ प्रिन्सिपल हो र यो प्रिन्सिपललाई यदि हामीले चाहिँ अवलम्बन गर्ने हो र आदर्श परिवारको अभियानलाई हामीले अगाडि लिएर जाने हो भने हाम्रो नेपाली परम्परा, हाम्रा धार्मिक मूल्य मान्यताहरूमा रहेका चाहिँ यो साझा मूल्य मान्यताहरूभित्र रहेका परिवारका विषयका जुन सिद्धान्त प्रिन्सिपलहरू जुन छन्, यी कुराहरू चाहे हिन्दू तपाईँ हेर्नुहोस्, चाहे क्रिस्चियन हेर्नुहोस्, चाहे बुद्धिस्ट हेर्नुहोस्, चाहे किराँत धर्ममा हेर्नुहोस्, चाहे हिन्दू धर्मको त आधार नै चाहिँ तपाईँको परिवार छ। त्यसो भएको हुनाले यो हाम्रो परम्परालाई हामीले बिउताउने बित्तिकै हामीले एउटा आदर्श संसार निर्माण गर्न सक्छौँ, जसमा श्रीमान श्रीमती आफ्नो एउटा यौन पवित्रतामा रहेर र उनका छोराछोरीहरू विवाहपूर्व यौन पवित्रता कायम गरेर एउटा असल वंश निर्माण गरेर उनीहरूले चाहिँ यो समाजका लागि उनीहरूले एउटा सच्चा परिवार, एउटा पवित्र वंश उनीहरूले दिन सक्छन्। त्यसपछि उनीहरूको जुन एउटा शुद्धिकरण भएको आत्माले जुन किसिमले चाहिँ समाजमा क्रियाशीलता गर्छ नि, यसले समाजलाई एकदमै सही, अनुशासित र एउटा नैतिकवान समाजको चाहिँ एउटा स्थापनाका लागि योगदान पुर्याउन सक्छ। त्यसो भएको हुनाले अहिले यो अन्तर्जातीय विवाहको कुराहरू भयो र एउटै परिवारमा दुई चार पुस्ता एउटै परिवारमा संयुक्त परिवार भएर रहने कुराहरू भयो, यो कुरालाई हाम्रो नेपाली समाजले अवलम्बन गरेर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। यो आदर्श परिवार निर्माणको जुन एउटा कुरा छ, यो हाम्रो आफ्नो परम्परा हो, हाम्रो नेपाली परम्परा हो, जसलाई अहिले चाहिँ अन्तर्राष्ट्रमा अवलम्बन गर्न थालिएको छ।